दर्शकवृन्द नमस्कार, म हुँ अशोक कुमार शाह, टट सर्टिफाइड ट्रेनर। स्वागत छ इन्सपायर नेपालमा यहाँहरू सबैलाई। आज म निकै नै महत्त्वपूर्ण विषय लिएर आएको छु। आज हामी स्टेजमा बोल्न नसक्नुको के के कारणहरू होला त, किन स्टेजमा मान्छेहरूले बोल्न सक्दैन त, त्यसको विषयमा मैले आज महत्त्वपूर्ण भिडियो लिएर आएको छु। तपाईँले स्टेजमा बोल्नको लागि डर लाग्छ होला, होइन? तपाईँले मात्र होइन, यो संसारको 70% भन्दा बढी मानिसहरूले स्टेजमा बोल्नको लागि डर लाग्छ र ती डरलाई के भनिन्छ भने ग्लोसोफोबिया भनिन्छ। यो ग्लोसोफोबियालाई कसरी कम गर्न सकिन्छ र यो ग्लोसोफोबिया किन हुन्छ त, त्यसको विषयमा चर्चा गर्नेछौँ हामी। त्यसैले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ सहयोग गर्नुहोला। अब ढिला नगरिकन लागौँ हामी आजको भिडियोतर्फ। स्टेजमा बोल्न नसक्नुको धेरै कारणहरूमध्ये मैले 5वटा कारण यहाँ लिएर आएको छु, जो चाहिँ अति नै महत्त्वपूर्ण रहेको छ र पाँचौँ नम्बरको पोइन्ट हेर्न नबिर्सिनुहोला। त्यसैले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। सबैभन्दा पहिला 1 नम्बरमा के रहेका छन् भने आत्मविश्वासको कमी, कन्फिडेन्स लेभलको कमी। यदि तपाईमा आत्मविश्वास छैन, अब यो आत्मविश्वास भनेको के होला भनेर लागिरहेको होला तपाईहरूलाई। यो आत्मविश्वास भनेको अरू केही पनि होइन, एकदम सिम्पल भाषामा बुझ्दाखेरि तपाईँले के बुझ्नुहोस् भने कि तपाईँ आफूमाथिको विश्वास। तपाईँ कुनै काम गर्दै हुनुहुन्छ, तपाईँ कुनै काम गर्दाखेरि तपाईँले आफूमाथि विश्वास छ कि छैन, मैले त्यो काम गर्न सक्छु कि सक्दैन भनेर विश्वास छ कि छैन, हो यही नै हो आत्मविश्वास, आफूमाथिको विश्वास। तपाईँ स्टेजमा बोल्न चाहनुहुन्छ तर तपाईँले आफूमाथि शङ्का गर्नुहुन्छ, ए म बोल्न सक्छु कि सक्दैन, म कहाँ फलानु जस्तो बोल्न सक्छु, ए म त बोल्न सक्दिनँ होला, म स्टेजको लागि बनेको छैन भनेर तपाईँले लाग्छ भने म भन्न सक्छु तपाईँ स्टेजमा पक्कै पनि बोल्न सक्नुहुन्न। आत्मविश्वासको कमी हुनु भएन। तपाईँमा आत्मविश्वासको कमी छ, आफूमाथि शङ्का छ, ए म बोल्न सक्छु कि सक्दिनँ होला, ए मैले बोल्न सक्दिनँ होला सायद, तपाईँ आफैमाथि यदि शङ्का गर्नुहुन्छ भने तपाईँ स्टेजमा बोल्न सक्नुहुन्न। तपाईँलाई म एउटा कहानी सुनाउँछु के तपाईँहरूले मलाई के बताइदिनुहोस् भने जङ्गलमा सबैभन्दा ठुलो जनावर को हुन्छ? सबैभन्दा ठुलो जनावर हात्ती हुन्छ, होइन? र हाइटमा सबैभन्दा अग्लो जनावर को हुन्छ? सबैभन्दा अग्लो ऊँट हुन्छ, होइन? र सबैभन्दा स्पिड के, सबैभन्दा छिटो दौडिने जनावर को हुन्छ? चितुवा हुन्छ, होइन? सबैभन्दा छिटो दौडिने चितुवा हुन्छ। र सबैभन्दा चतुर को हुन्छ, चलाक को हुन्छ? सायद मलाई लाग्छ चिम्पान्जी हुन्छ सबैभन्दा चलाक। यी चारैवटा मध्ये जङ्गलको राजा को हो त? यो जङ्गलको राजा कोही पनि होइन कि। जङ्गलको राजा को छ त? जङ्गलको राजा शेर हो, होइन? शेर। शेर किन राजा छ त? शेरमा न ऊ ठुलो छ, न ऊ हाइटमा अग्लो छ, न ऊ धेरै स्पिड दौडिन सक्छ, न धेरै चलाक छ। यी चारैवटा गुण छैन के शेरमा, तैपनि ऊ राजा हो जङ्गलको। किन यस्तो छ त? किनभने एउटै फरक छ कि शेरमा कन्फिडेन्स लेभल छ, शेरमा आत्मविश्वास छ। शेरलाई के लाग्छ भने कि मलाई लाग्छ कि म जङ्गलको राजा हुँ, मलाई लाग्छ कि म जङ्गलको राजा हुँ, त्यसैले म राजा हुँ भनेर लाग्छ कि हैन। तपाईँले पनि विश्वास हुनु पर्यो, मलाई लाग्छ कि म स्टेजमा बोल्न सक्छु र वास्तवमा म स्टेजमा बोल्न सक्छु भनेर तपाईँलाई आफूमाथि जुन दिन विश्वास हुन्छ नि, त्यसपछि तपाईँले स्टेजमा बोल्नको लागि एक पाइला अगाडि सार्नुभयो। त्यसैले पहिलो नम्बरमा के रहेका छन्? आत्मविश्वासको कमी। दोस्रो नम्बरमा अब हामी जान्छौँ। दोस्रो नम्बरमा के रहेका छन् भने तयारीको कमी। साथीहरू, तयारीको कमी भयो भने तपाईँ स्टेजमा बोल्न सक्नुहुन्न। पब्लिक स्पिकिङ यही नै हो कि पब्लिक स्पिकिङको सबैभन्दा महत्त्वपूर्ण पोइन्ट यही नै हो कि पब्लिक स्पिकिङ रिपिटेसनको खेल हो कि तपाईँ जति पटक रिपिट गर्नुहुन्छ, तपाईँ जति पटक तयारी गर्नुहुन्छ नि, त्यति नै राम्रो तरिकाले तपाईँ बोल्न सक्नुहुन्छ कि। यदि तपाईँले तयारी छैन भने तपाईँ बोल्न सक्नुहुन्न। तपाईँको कन्फिडेन्स लेभल एकदमै हाई छ, तर तपाईँले तयारी गर्नुभएको छैन भने तपाईँले के बोल्ने त? त्यहाँ गएर स्टेजमा जानुहुन्छ, कन्फिडेन्स छ, म बोल्न सक्छु, तर तयारी छैन, मैले कुन विषयमा बोल्ने हो, कसरी सुरु गर्ने हो, कसरी एन्डिङ गर्ने हो, हैन, के कुरा मैले त्यहाँ दिने हो भन्ने कुरा तपाईँले थाहा छैन भने तपाईँ पक्कै पनि बोल्न सक्नुहुन्न। त्यसैले तयारी गर्न पनि महत्त्वपूर्ण रहेको छ। अर्को तेस्रो नम्बरमा के रहेका छन् भने असफलताको डर। यो पनि एकदमै महत्त्वपूर्ण कुरा रहेका छन्। मान्छेलाई के लाग्छ भने म स्टेजमा बोल्न त जान्छु, तर म असफल भयो भने मान्छेले के भन्ला, मैले स्टेजमा बोल्न त जान्छु तर बोल्न सकेन भन्ने डर हुन्छ कि मैले बोल्न सकेन भने म फेल हुन्छु, त्यसको डर हुन्छ मान्छेलाई। बोल्नुभन्दा पहिला नै आफूले असफलतासँग डराउन थाल्छ। तर एउटा कुरा के याद राख्नुपर्छ भने साथीहरू, असफलता नै सफलताको राजमार्ग हो। असफलता नै सफलताको राजमार्ग हो। अहिले हामीले असफलतासँग डराउनु हुँदैन, हैन। यो संसारमा जति पनि ठुल्ठुला सफल भएका व्यक्तिहरू छन् नि, सबैले असफलतालाई फेस गरेका छन्। त्यो पनि एकचोटि दुईचोटि मात्र होइन कि कयौँ पटकसम्म असफलता फेस गरेर फेलियर भएर मान्छेले सफल भएका छन् कि। त्यसैले असफलतासँग हामी डराउनु हुँदैन। असफलता नै सफलताको राजमार्ग हो। अर्को चौथो नम्बरमा के रहेका छन् भने ज्ञानको कमी। अर्को चौथो नम्बरमा के रहेका छन् भने ज्ञानको कमी। तपाईमा ज्ञान छैन भने तपाईँ जुन विषयमा बोल्न जाँदै हुनुहुन्छ भने त्यसको विषयमा ज्ञान छैन, नलेज छैन, त्यसको बारेमा तपाईँ पढ्नु भएको छैन, सुन्नु भएको छैन, ट्रेनिङ लिनुभएको छैन भने तपाईँ कसरी बोल्न सक्नुहुन्छ त? ज्ञानको कमी हुनु भएन। तपाईँ यसका लागि किताबहरू पढ्नुपर्ने हुन्छ, ट्रेनिङ लिनुपर्ने हुन्छ, पत्र पत्रिका पढ्नुहोस्, शब्द भण्डारहरू बढाउनु पर्ने हुन्छ, अनुभवहरू लिनुपर्ने हुन्छ, अनि मात्र तपाईँ स्टेजमा बोल्न सक्नुहुन्छ। अर्को पाँचौँ नम्बरमा र भेरी इम्पोर्टेन्ट के रहेका छन् भने विगतको असफलतासँग डराउनु। है, तपाईँले 2 वर्ष पहिला एकचोटि स्टेजमा बोल्न जानुभयो, स्टेजमा बोल्न जाँदाखेरि तपाईँ त्यति बेला बोल्न सक्नु भएन, तर आज 2 वर्ष पछि तपाईँले फेरि बोल्न जाँदै हुनुहुन्छ भने तपाईँले त्यही 2 वर्ष पहिलाको कुरा, फेल भएको कुरा तपाईँले याद आउन थाल्छ र त्यही डरका कारण पनि मान्छेहरूले बोल्न सकिरहेका हुँदैन। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने तपाईँ 2 वर्ष पहिला बोल्नु भएको थियो कि म त 2 वर्ष पहिला बोलेको थिएँ तर मैले बोल्न सकेको थिएन, आज पनि म बोल्न सक्दिनँ होला भनेर मान्छेको दिमागमा आउँछ। हो, त्यसरी गर्नु भएन। तपाईँ 2 वर्ष पहिला बोल्नु भएको थियो, त्यति बेला तपाईँले ट्रेनिङ लिनुभएको थिए कि थिएन, त्यति बेला तपाईँले के अरे किताबहरू पढ्नु भएको थिए कि थिएन, त्यति बेला तपाईँसँग त्यति अनुभव थिए कि थिएन होला, होइन? तर आज समय र परिस्थिति त फरक छ त, होइन? 2 वर्ष पहिला र अहिलेमा त धेरै फरक भएको होला नि त, होइन? तपाईँले अहिले अनुभव लिनुभएको होला, तपाईँले अहिले ट्रेनिङ लिनुभएको होला, तपाईँले अहिले धेरै किताबहरू पढ्नु भएको होला, हरेक कुरा परिवर्तन भएको होला नि त। हो, त्यसैले त्यो पहिलाको कुरासँग अहिले दाँजेर हामीले अगाडि बढ्नु हुँदैन, होइन भने त्यसबाट पनि के हुन्छ, डर लाग्छ हामीलाई। यहाँहरूलाई 5वटा पोइन्ट मैले बताएको छु। यो पोइन्टहरू तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई यो स्टेजमा बोल्नको लागि यदि सहयोग पुर्याउँछ भने तपाईँहरूले पक्कै पनि यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला र यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र यस्तै किसिमका भिडियो हेर्न चाहनुहुन्छ भने यहाँहरूले पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।